नमस्कार साथीहरू, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु HRL अर्थात् हिमालयन रिइन्सुरेन्स कम्पनीको। हिमालयन रिइन्सुरेन्सको फन्डामेन्टल र टेक्निकल एनालिसिस हुनेछ। फन्डामेन्टल एनालिसिस भर्खरै प्रकाशित क्वार्टर फोरको रिपोर्ट अनुसार र टेक्निकल एनालिसिस हुनेछ अहिलेको करेन्ट ट्रेन्ड अनुसार। यसको फन्डामेन्टल इन्डिकेटरहरू हेर्नेछौँ अनि लाभांश क्षमता हेर्नेछौँ, प्राइसमा कस्तो रेस्पोन्स आयो त यो अहिलेको करेन्ट ट्रेन्डमा त्यो, अनि एउटा ट्रेडरको नजरबाट कम्प्लिट टेक्निकल एनालिसिस गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मैले मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो फन्डामेन्टल रिपोर्टको सारसंक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। 48%ले यसको पेडअप क्यापिटल बढेको छ। 10 अर्ब 40 करोडको कम्पनी हो यो। स्पेसल रिजर्भ रहेको छ 1 अर्ब 9 करोड 73 लाख 32 हजारको, जुन गत आर्थिक वर्षको भन्दा 140%ले बढी हो। क्याटास्ट्रोफिक रिजर्भ 136%ले बढेको छ, 11 करोड 10 लाख। रिटेन अर्निङ 56 करोड 43 लाख र अदर इक्विटी 2 करोड 74 लाखको रहेको छ। सबै एउटा बिजनेसमा चाहिँ बढेको देखिन्छ। हिमालयन रिइन्सुरेन्सको नेट अर्न प्रिमियम हेर्नुहुन्छ भने 82%ले बढेर 5 अर्ब 45 करोड भएको छ। टोटल इन्कम 67%ले बढेर 6 अर्ब 62 करोड 73 लाख। त्यस्तै नेट क्लेम हेर्नुहुन्छ भने 2 अर्ब 75 करोड 31 लाखको, खर्च 55%ले बढेको छ यसको, 4 अर्ब 79 करोड 80 लाख यसको खर्च, टोटल खर्च। समग्रमा प्रफिट हेर्नुहुन्छ भने 97%ले बढेर 1 अर्ब 28 करोड 35 लाख 33 हजार खुद नाफा यसले आर्जन गरेको छ। यसलाई प्रतिकिता डिभाइड गर्दाखेरि चाहिँ 12 हुन आउँछ, अर्थात् यो कम्पनीको एक किता बराबरको कमाइ 12 रुपियाँ। पी रेसियो यो अहिलेको करेन्ट अनुसार फरक हुन्छ। नेटवर्थ 154 है। मोटामोटी रूपमा उसले जुन आइपिओबाट फन्ड रेज गरेको थियो त्यसको सही सदुपयोग गरेको छ भन्ने अर्थ लाग्छ। समग्रमा रिपोर्ट राम्रो आयो र यो रिपोर्टले सेकेन्डरी मार्केटमा प्राइसको इम्प्याक्ट पनि पोजिटिभ नै पारेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको र्याली राम्रो आएको थियो, सुरुदेखि नै राम्रो आएको थियो। बरु रिपोर्ट आइसकेपछि चाहिँ अब करेन्ट ट्रेन्ड पनि नेप्सेमा पनि 3000 टच भएर घट्न थाल्यो होइन। समग्रमा भने प्राइसमा एउटा लामो ट्रेन्ड लाइनको ब्रेकआउट पछि यहाँ हेर्न सक्नुहुन्छ, यो स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट पछि HRLले लगानीकर्ताहरूलाई यो स्विङमा करिब करिब 92%को रिटर्न दिएको छ, जबकि समग्र नेप्सेले त्यो 60% जस्तोको रिटर्न दिएको छ। एउटा ह्याप्पी प्रफिटलाई लगानीकर्ताले बुक गरिराखेका छन्। अहिले एउटा हायर लो बन्ने तयारीमा बजार रहेको छ। एउटा डोजी क्यान्डल पनि बनेको थियो, तथापि बजार बढ्ने प्रयास अब कहाँ पुग्छ, यसले अघिल्लो हाई 1030को ब्रेक गर्छ कि गर्दैन त्यो एउटा अर्को फ्याक्टर रहेको छ भने अब हामीले वेटिङ गर्नुपर्ने बायरहरूले चाहिँ अब एउटा यो जुन इन्भर्टेड ह्यामर बन्ने कोसिस गरेको थियो, आज त बजार घट्यो। 914को ब्रेकआउट पछि नै बायरहरूको लागि एउटा बाइङको कन्फर्मेसन प्राप्त हुन्छ, अथवा भनौँ यहाँबाट अलिकति सिग्निफिकेन्ट तरिकाले बढेपछि मात्रै यसलाई लो मान्न सकिन्छ। त्यही भएर जबसम्म लो डिफाइन हुँदैन तबसम्म बायरहरूले चाहिँ प्राय जसो के गर्ने गर्छन्, त्यो वेटिङ गर्ने गर्छन् होइन। अब सेलरको एङ्गलबाट भन्ने हो भने चाहिँ बजार बढ्यो, केही धागावाला क्यान्डलको उपस्थिति बढ्यो भने त्यहाँ प्रफिट बुक चलिरहेछ होइन। अहिले प्रफिट बुकको सही टाइम पनि लगभग त्यही 965 अथवा 950को एरियातिर थियो। अहिले घट्दै 878मा आइपुगेको छ। अब बजार बढ्दै जाँदा 1030 नै ब्रेक नभइकन तल आउन थाल्यो भने यहाँहरूको लागि 950को अर्को एउटा सेलिङ हुनसक्छ। यहाँ डबल टप लाग्यो भने छुट्टै कुरा, अब सेलिङ अलिकति प्रोफिट भएको छ, लस कभर भएको छ, गिरावटको रिस्क लिनु किन लिनु भन्ने तपाईँको थिङ्किङ हो भने सर्ट टाइमको लागि प्रोफिट बुकमा जाने। अनि प्रोफिट बुक गरिसकेपछि अब प्रोफिट बुक गर्दैमा त घट्नै पर्छ भन्ने त छैन, बुलिस मार्केट हो, बढ्न सक्छ। त 46 अङ्कको तपाईँले रिस्क लिनु पर्यो। अर्थात् 46 अङ्कको रिस्क भनेको 878 प्लस 46, 878 प्लस 46, यो 924को रेन्जलाई तपाईँले स्टप लस बनाएर तपाईँले सेलिङको बारेमा सोच्न सक्ने भयो होइन, त्यो सर्ट टर्मको एङ्गलबाट। अब यसको डिजर्भिङ प्राइस कति हो भन्ने सन्दर्भमा यो करेन्ट ट्रेन्डले निर्धारण गर्ने कुरा हो। प्राय हामी योसँग एनआरआइसीको तुलना गर्छौँ, किनकि यी दुईटाको बिजनेस मोडल सेम हो र अहिले पछिल्लो स्विङमा पनि यिनीहरू हेर्नुहुन्छ भने एचआरएल अलिकति एग्रेसिभ ढङ्गले बढ्यो, तर एनआरआइसी अलिकति कम बढ्यो होइन। एनआरआइसीको 28%ले मात्रै पोर्टफोलियो बढ्यो भने एचआरएलको चाहिँ 60%भन्दा बढीले अहिलेको रिसेन्ट स्विङमा बढेको छ। विगतको बुलमा एनआरआइसीको जुन रेट थियो त्योसँग मिल्दोजुल्दो हुन्छ कि एचआरएलको भन्ने एउटा त्यो अनुमान चाहिँ गर्न सकिन्छ। त्यो भनेको अराउन्ड 1500 2000 त्यो रेट डेफिनेटली लगानीकर्ताको एउटा टार्गेट त बुलसम्मको लागि रहन्छ नै। अहिलेको लागि टेक्निकल्ली प्रोफिट बुक चलिरहेछ। बायर र सेलरले के कसरी अगाडि बढ्ने टेक्निकल्ली त्यो मेरो तर्फबाट राय यहाँहरूलाई राखिहालेँ। अब इन्भेस्टरको नजरबाट यसले लाभांशको के छ त सम्भावना भन्ने कुरा पनि यहाँ रिसेन्ट टाइममा हामीले 4.21 खाएको हो। आइपिओ आएकै वर्ष 2024मै हामीले 4% बोनस पनि खायौँ। लगानीकर्ताप्रतिको उत्तरदायित्व त उसले पुरा गरेको छ। अराउन्ड त्यस्तो हाई पेडअप कम भएको कम्पनीको त्यस्तो धेरै ठुलो लाभांश अहिले तत्काललाई छैन। अराउन्ड 10% आयो भने त्यो धेरै राम्रो होइन, नत्र भने इन्भेस्टरको नजरबाट चाहिँ अहिले पनि क्यापिटल गेनकै लागि ज्यादा टार्गेट गर्न पर्ने जस्तो यो टेक्निकलले पनि फन्डामेन्टलले पनि देखाउँछ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।